जन्तरको इस्यु हो। यो इस्यु फेरि कुनै महिलाको मात्रै इस्यु पनि होइन, यसलाई हामीले चाहिँ जेन्डराइज गर्न सकिन्छ। यो लैङ्गिक हिंसासँग जोडिएको विषय पनि हो। आजभन्दा मलाई लाग्छ 20 दिन अगाडि जति, 20 दिन अगाडि सञ्चार सचिवज्यूले कार्यक्रम एउटा मिडियामा यो विषयको सन्दर्भमा चाहिँ मसौदा गरिँदैछ है, धेरै महिलाहरू चाहिँ अथवा पुरुषहरूलाई चाहिँ धेरै समस्याहरू परेको छ, त्यही भएर यस्तो मस्यौदा ल्याएर कानुन बनाइँदैछ भनेर उहाँले भनेपछि धेरै ठाउँबाट यो विषयमा आवाजहरू उठ्न थाल्यो। आवाज उठ्दा उठ्दै हामीले पनि कानुन व्यवसायले पनि कानुन व्यवसायको महिला समितिबाट उठायौँ, अरू अरू ठाउँहरू पनि उठ्दै गयो। त्यस कारणले गर्दा यो विषय सामान्य विषय पनि होइन। हामी जहिले पनि कानुन बनाउँछौँ, प्रोग्रेसिभ बनाउँछौँ, प्रगतिशील तरिकाको कानुनहरू हामीले बनाएको हुन्छ। तर यो कानुन चाहिँ हामीले महिला आन्दोलनको सिलसिलामा यस्ता अधिकारहरूलाई इस्टाब्लिस गर्दै आयौँ। त्यो इस्टाब्लिस गरिरहेको अधिकारमा फेरि परम्परागत रूपमा गयौँ कि हामी फेरि पहिलाकै अधिकारलाई चाहिँ होइन, यो बहुविवाह पनि सेटल गर्नुपर्छ, यो अधिकार लैङ्गिक अधिकारभित्र नपर्ने हो कि भनेर हामी चाहिँ फेरि यसलाई प्राथमिकता दिने भनेर एउटा मस्यौदा तयार गरौँ। भले यसले कानुनी मान्यता पाउला नपाउला, तर मस्यौदा त बन्यो। मस्यौदा बनिसकेपछि हाम्रो एउटा महिलावादी फेमिनिस्ट साथी बिनु यादवले अनसन बस्नुभयो। अनसन बसिसक्दाको अवस्थामा कानुन सचिवले यसलाई चाहिँ हामी लैजाँदैनौँ भन्नुभएको छ। तर मलाई कतिसम्म थाहा छ भने नि बिस्तारै बिस्तारै जाँदैछ अरे है, यो लैँदैन भन्दैछौँ तर बिस्तारै बिस्तारै एकदम साइलेन्ट स्लो रूपमा चाहिँ यो जाँदैछ। कुनै न तरिकाले यो पास हुन सक्ने सम्भावना छ। त्यसको लागि चाहिँ हामी राजनैतिक दलसँग आबद्ध प्रतिनिधि सभामा रहनुभएका सम्पूर्ण माननीयज्यूहरू चाहिँ सजग हुनुपर्ने छ भन्ने कुरा पनि मैले भने। यति भन्दै गर्दा मलाई विमलाजीले एक हप्ता अगाडि यो कुरा यो लेखिसकेपछि हामी विषय के बनाउने त भन्ने कुरामा एकदमै छलफल भयो। भइरहँदा पनि उहाँले एउटा ब्यानर दिएपछि म त्यही ब्यानरभित्र छिरेँ। ब्यानर अनुसारको चाहिँ शीर्षक बनाएँ। त्यो शीर्षकमा चाहिँ के राखेँ भने बहुविवाह कसुर सम्बन्धी व्यवस्था, कानुनी व्यवस्था र प्रस्तावित फौजदारी कार्यवाही संहिताको संशोधन। हामीले विवाहलाई चाहिँ के गरेका छौँ भने कानुनी मान्यता दिन पनि धेरै देवानी संहिताले चाहिँ हामी विवाह कस्तो तरिकाको विवाह गर्छौँ, कुन उमेरमा विवाह गर्छौँ, कस्तो उमेरलाई चाहिँ कानुनी मान्यता दिने हो भन्ने कुरा हामीले बनाएको देवानी संहिताले व्यवस्था गरेको छ। त्यति मात्रै गरेको छैन कि व्यवस्था गरिरहँदा चाहिँ तपाईँहरूले दुईटा विवाह गर्नुभयो भने त्यो चाहिँ कानुनी मान्यता पाउँदैन है, त्यो चाहिँ गदर हुन्छ भनेर त्यही देवानी संहितामा उल्लेख गरेको छ। त्यो उल्लेख गरिरहँदा हामीले चाहिँ जसले देवानी संहितामा उल्लेख गरेको विषयमा चाहिँ काम गर्यो, ल विवाहलाई चाहिँ विवाह बदर हुने विवाह भनेर लेखिरहेछ, लेखिरहँदा चाहिँ दुईटा विवाह गर्यो, तिनवटा विवाह गर्यो भनेपछि त्यो त अपराधजन्य हो नि त, विवाहजन्य हो, कसुरको अपराध हो। त्यो अपराधले कसलाई असर गर्छ भन्ने कुरा चाहिँ हामीले केलाउनु जरुरी छ कि हामी अहिले देखिरहँदा चाहिँ यो चाहिँ महिलाको मात्रै एजेन्डा हो कि भनेर लागिरहेछ कि, तर पनि होइन, त्यो महिलाको मात्रै एजेन्डा हुँदै होइन। यो बहुविवाह भनेको यो बहुविवाह समग्र लैङ्गिक दृष्टिकोणमा चाहिँ एउटा अपराध हो। यसलाई चाहिँ हामीले लैङ्गिक दृष्टिकोणमा हेर्नुपर्ने हुन्छ। एउटा महिलाले एउटा पुरुषसँग बिहा गर्नलाई ऊ एकल हुनुपर्छ, दुवैजना उहाँले चाहिँ जस्तो पुरुषले अंशबन्डा गरेर छुट्टै बसेको हुनुपर्छ सेकेन्ड दोस्रो बिहा गर्नलाई, अथवा उसको श्रीमती हुनुहुन्न तर उहाँ चाहिँ एकल हुन्छ, अंशबन्डा भइसकेको छ, सम्बन्ध विच्छेद गरेर गइसक्नु भएको छ भने पनि बिहे गर्न सकिन्छ। कानुनले विवाह गर्न पनि दोस्रो विवाह गर्ने अवस्थाहरू पनि सिर्जना गरिदिएको छ। तर हामीले चाहिँ के गर्यौँ भने हामीसँग श्रीमती पनि छ तर हामीले विवाह गऱ्यौँ भने त्यो बहुविवाह हो। एकजनाभन्दा बढी श्रीमती राख्यो भने त्यो चाहिँ बहुविवाह हुन्छ भनेर हाम्रो कानुनी परिभाषाभित्र पर्यो। त्यो अपराध पनि हो, त्यसलाई विवाहजन्य कसुर भनिन्छ। हामीले फेरि कसरी विवाहजन्य कसुर हो त, यस्तो समाजमा घटेको छैन त भनेर हेर्ने हो भने पनि हामीले त्यस्तो अपराधलाई कसैले विवाह गरेर लिएर आयो, विवाह गरेर लिएर आएपछि कहिले उजुरी गर्ने त, उजुर गर्ने म्याद पनि तोकिदिएको छ। 3 महिनाभित्र तपाईँहरूले थाहा पाएको विषयमा चाहिँ हामीले गऱ्यो भने विवाहजन्य कसुरमा त्यो बदर हुन्छ, विवाह नै हुँदैन त्यो। हामीले यदि कसैले कसैलाई झुक्काएर बिहे गर्यो, दुईटा बिहा गर्यो भने हामीले अदालतमा गएर उजुर गर्यो भने त्यो विवाह बदर हुन्छ, त्यसलाई विवाह नै मानिँदैन। श्रीमती कसैले झुक्क्याएर आउनु भएको छ भने उहाँ श्रीमती पनि हुनुहुन्न।
यस कारणले गर्दा यो कुरालाई चाहिँ हामीले एकदम बुझ्न जरुरी छ। त्यस कारणले गर्दा विवाह भनेको एकजनासँग मात्रै गर्ने हो, दुईजनासँग गर्न चाहिँ कसुर भयो। त्यसलाई हाम्रो नेपाली कानुनले भनिसक्यो। भनिसक्दा पनि हाम्रा अन्तर्राष्ट्रिय कानुनहरू पनि छन्, हामीसँग सन्धि सम्झौताहरू पनि गरेका छौँ हामीले। नागरिक अधिकारसँग सम्बन्धित आइसिपिआर छ, नेपाल अन्तर्राष्ट्रिय मानव अधिकार सन्धि छ 2048 छ। त्यसमा पनि हामीलाई के गर्यो भने विवाहसँग जोडिएका, महिलासँग जोडिएका विषयवस्तुलाई चाहिँ इङ्गित गरेका छ। हाम्रो सन्धि ऐनले के गरेका छ भने यदि हामीले अनुमोदन गरेका सन्धिहरूसँग बाजिने गरी कुनै पनि कानुन बनाइयो भने त्यस्तो कानुन चाहिँ बदर हुन्छ, त्यसले चाहिँ कानुनी मान्यता पाउँदैन भनेर पनि व्यवस्था गरेका छौँ। हामीले यति धेरै विषयवस्तुलाई कानुनमा उजागर गरिरहँदा पनि हामीसँग त्यस्तो प्रब्लम त आउँछ। त्यो प्रब्लमलाई चाहिँ कहिले कहिले ननाजिर तरिकाले चाहिँ त्यो प्रब्लमहरू अदालतभित्र छिर्छन्। अदालतभित्र छिरिरहँदा ती प्रब्लमहरूलाई चाहिँ हाम्रो सर्वोच्च अदालतले कानुन छैन तर आइदियो त्यो प्रब्लम, के गर्ने त भनेपछि नजिर बनाइदिन्छ कि त्यो नजिर बनाउँछ, त्यसलाई कानुन बनाइदिन्छ। नजिर बनाउँदा कहिले हदम्यादको क्वेसन आउँछ, कहिले विवाह बदर योग्यको प्रश्न आउँछ, अथवा त्यो विवाहलाई चाहिँ बदर गर्नुपर्ने भनेर यो नजिरहरूको सन्दर्भमा पनि मैले यसमा लेखेको छु, त्यो हजुरहरूले हेर्नुहोला। यति भनिसकेपछि हामीले विवाह चाहिँ गर्नु नहुने त पक्का भइसक्यो। बहुविवाह अपराध पनि हो, अपराध मात्रै होइन, त्यो बदरै हुन्छ, विवाह नै हुँदैन। यदि कसैले महिलाले चाहिँ पुरुषसँग सेकेन्ड उसको श्रीमती हुँदाहुँदै आउनुभयो भने पनि उहाँ श्रीमतीको रूपमा नाता नै कायम हुँदैन। भनेपछि उहाँको हैसियत के हुने त? समाजमा उहाँले घर पनि छोड्नुभयो, तर अर्काको श्रीमान भएको श्रीमती बन्न आउनुभयो भने उहाँको हैसियत त केही न केही पनि छैन नि त। त्यस कारणले गर्दा त्यो स्थितिलाई हेरिरहँदा अहिले आएर हामीले चाहिँ विवाहलाई, बहुविवाहलाई यत्रो आन्दोलनले विस्थापित गरिसकेको विषयलाई फेरि मसौदामा आयो, राख्नुपर्ने अवस्थाहरू कसरी सिर्जना भयो, त्यो कुरा त हामीले खोतल्नु पर्यो। खोतलिरहँदा चाहिँ समाजमा सांस्कृतिक विचलन हुनसक्छ, समाज बिग्रिन सक्छ, समाजमा सबै मान्छे के अरे सामान्य मान्छे पनि हुँदा असामान्य तरिकाका मान्छेहरू पनि हुन्छन्, उहाँले काहीँ न काहीँ गल्ती गर्न सक्नुहुन्छ। त्यो गल्ती गरेका कुरालाई हामीले अपराधीकरण गर्ने हो नि त, त्यो कुरालाई चाहिँ बदर गर्ने हो। तर हामी त्यसलाई त्यतातिर नगइकन हामीले के गर्यौँ भने होइन यसलाई चाहिँ स्थापित गरौँ भनेर एउटा मसौदा ल्यायौँ भर्खरै। त्यो मसौदा मात्रै हो, त्यो विधेयक भएको छैन, मसौदा ड्राफ्ट भएको छ। मसौदा बाहिर आउन साथ एकजना साथी अनसन बस्नुभयो, कानुन मन्त्रीले म लान्न पनि भन्नुभएको छ। अब के हुन्छ के हुन्छ, त्यसको स्थिति के हुन्छ थाहा छैन। त्यस कारणले गर्दा मैले यो तीन महलेमा जस्ताको तस्तै अब श्रीमती छुटेर बसी भने बिहे गर्न पाइन्छ। पहिला हामीले बिहाबारीको महलले के अरे फौजदारी अपराध संहिता चाहिँ बहुविवाहलाई चाहिँ हामी विवाह गरेर पुरुषको घरमा जान्छ नि त महिलाहरू त, पतिको घरलाई चाहिँ महिलाले आफ्नो घर सम्झिनुपर्छ, त्यो कानुनले व्यवस्था गरेको कुरा हो। त्यो गरिरहँदा पनि हामीले यो विवाहलाई चाहिँ बदरयोग्य विवाह पनि भन्यौँ, सजाय गर्नुपर्छ पनि भन्यौँ। भनिरहँदा तै कुनै परिस्थितिहरू सिर्जना भयो, एकै महिला पनि एक्लै बस्नुपर्ने, पुरुष पनि एक्लै बस्नुपर्ने अवस्थामा ठिउन अवस्थामा चाहिँ कानुनले चाहिँ छुट्टी छुट्टी कानुन बमोजिम अलग अलग गर्नुभएको छ। सँगै हुनुहुन्थ्यो, सम्बन्ध विच्छेद गर्नुभयो, एकल हुनुभयो, अंशबन्डा गर्नुभयो, अलग अलग बस्नुभयो, दिइरहेछ त। दिइरहँदा पनि यो अवस्थालाई चाहिँ हामीले मान्न सकेनौँ। परिस्थिति चेन्ज भयो। पहिलाको अहिलेको देवा अपराध संहिताले पुरुषलाई मात्रै बहुविवाह गर्न दिएको थिएन, कारवाही पनि पुरुषलाई मात्रै हुन्थ्यो। त्यो एक नम्बरको व्यवस्था। हामीले अपराध संहिताको दफा 75लाई हेरेर 75को 1 नम्बरमा चाहिँ पुरुष र पुरुषले बहुविवाह गरेमा त्यसलाई चाहिँ सजाय हुन्छ, बहुविवाह गर्न पाइँदैन भनेर लेखेका थियौँ। तर अहिलेको संशोधनले के गर्यो, महिलालाई पनि राख्यो, महिलालाई पनि जोडेको छ। तर हामी यति भनिरहँदा महिलाले गर्नुहुन्न कन्सियस हुनुपर्छ, त्यो आफ्नो ठाउँमा छ, तर पतिको घर हाम्रो विवाहको परम्परा त अलग छ नि, त्यो कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ। र अर्को कुरा चाहिँ हामीले यो संशोधन हामीसँग 5वटा दफाहरू छ जसले चाहिँ यो कारणले विवाह भयो भने चाहिँ बदर हुन्छ भन्ने 175 फौजदारी अपराध संहिताको 175लाई चाहिँ संशोधन गर्यो। संशोधन गरिसकेपछि हाम्रो साबिकको कानुन के थियो त भने 75 को 1मा विवाहित पुरुषले वैवाहिक सम्बन्ध कायम रहेको अवस्थामा अर्को विवाह गर्नु हुँदैन। अहिलेको संशोधनले के लिएर आयो? त्यही संशोधनले लिएको चाहिँ उपदफा 1मा रहेका विवाहित पुरुषले भन्ने शब्दहरूको सट्टा कुनै पनि विवाहित व्यक्तिहरूले भनेको महिलाहरू पनि पर्नुभयो, महिलाहरू पनि पर्नुभयो। यसलाई पनि हामीले केलाएर हेर्नुपर्ने जरुरी छ। यदि यो साँच्चै नै कानुन बन्यो भने यसलाई हामीले बदर गर्नको लागि सक्ने धेरै कुराहरू छन्, तर यो यसले बनाएको विषय चाहिँ हामीलाई सजग त गरायो नि त। महिला र पुरुष समान हो, समान अवस्थामा रहँदा चाहिँ हामी दुवैजना सचेत हुनुपर्छ, गल्ती गर्न हुन्न भन्ने कुरा ल्याएको छ। यतिसम्म हामीले एक्सेप्ट गरौँला। दोस्रो कुरो चाहिँ अब के लिएर आयो भने कुनै पुरुष विवाहित हो भन्ने जानी जानी तेस्रो पुरुषसँग कुनै महिलाले विवाह गर्नु हुँदैन। पुरुष विवाहित हो तर हामीलाई थाहा पनि छ, तर त्यही पुरुषसँग विवाह गर्यो भने विवाह गर्नै हुँदैन। गर्यो भने विवाहजन्य कसुरमा अपराध भनेको छ, कारबाहीको व्यवस्था गरेको छ। 1 वर्षदेखि 5 वर्षसम्म हामी थुनामा बस्नुपर्ने कैदको सजायको व्यवस्था गरिसक्यौँ। र अहिलेको संशोधनले के गर्यो भन्यो, संशोधनमा के गर्यो भने त्यो 2 नम्बर झिक्यो, पुरुषलाई मात्रै भनेको थियो नि त, त्यो भएर झिकिदियो, दुवैजनालाई भनेर त्यो झिकिरहेछ। अनि 3 नम्बरको व्यवस्था हामीसँग शारीरिक व्यवस्था के छ भने उपदफा 1मा जुनसुकै कुरा लेखिएको भए तापनि पति पत्नीले कानुन बमोजिम अंशबन्डा गरी भिन्न बसेको रहेछ भने विवाह गर्न भनेको छ, अलग हुनु पनि। अंशबन्डा गरेपछि सबैले आफ्नो आफ्नो दायित्व त श्रीमानको दायित्व पनि अलग भयो, श्रीमतीको दायित्व पनि अलग भयो। त्यस्तो अवस्थामा पुरुषले चाहे बिहा गर्न सक्ने भयो। त्यस्तै 5 नम्बरमा के गर्यो भने उपदफा 1 बमोजिम हेर्नुपर्ने कुरा यहाँ एकदम जरुरी छ है। उपदफा 1 बमोजिम विवाह स्वत बदर हुने भने उपदफा 1मा के लेख्यो, विवाहित पुरुषले वैवाहिक सम्बन्ध कायम रहेको अवस्थामा अर्को विवाह गरे स्वत बदर हो। तर त्यो व्यवस्था जस्ताको तस्तै छ, यी सबै व्यवस्था जस्ताको तस्तै छ। तर हामीले चाहिँ के गर्यौँ, 5 1 5लाई राख्यौँ, 5 1 राख्यौँ, तर के थप्यौँ भने हामीले थपेको भनेको 5 क थप्यौँ। 5 क 5 1 छ, क छैन। हाम्रो मसौदाको विषय, अहिलेको जल्दो बल्दो विषय, गर्नै नहुने विषय, उठेको अपराधीकरणको विषय भनेको यही हो। जस्तो 5 कमा के गर्यो भने उपदफा 5मा जेसुकै कुरा लेखेको भए पनि, यहाँ माथिको विषय जे जे लेखे पनि हुन्छ, जेसुकै कुरा लेखेको भए पनि, लेखेको भए तापनि विवाहित वैवाहिक सम्बन्धबाट बच्चाको जन्म भइसकेको वा महिला गर्भवती रहेको भए बहुविवाहको कसुरमा सजाय भएको कारणले मात्र विवाह बदर हुने होइन भन्यो। हामीले देवानी संहिताले चाहिँ यदि कुनै अनैतिक सम्बन्धबाट बच्चा जन्मियो भने त्यो बच्चाको कानुनी अधिकारलाई स्थापित गरिसकेको छ। अहिले गर्न जरुरी छैन। अहिले त के हो भने कसैले विवाह बहुविवाह गर्यो भने त्यो स्वतः बदर हुने विवाह हो, यो विवाहजन्य कसुर हो, हामीले यसलाई चाहिँ अपराध मान्नुपर्छ र यो बदर गर्नुपर्छ भनिरहँदा मसौदाले के गर्यो, बहुविवाह गर्यो, अनैतिक सम्बन्धबाट बच्चा जन्मियो, बच्चा जन्मेको कारणले गर्दा उसले अनैतिक सम्बन्धका कारणले गर्दा अपराध, उसलाई सजाय पनि भयो। तर सजाय भइसकेपछि त्यो चाहिँ विवाह नै हो है, त्यो श्रीमती हो भनेपछि यो बहुविवाह हुने कि नहुने त? क्वेसन यति हो, यो त विवाह नै हो नि त। बहुविवाहभित्र एउटा जेठी श्रीमती हुनुहुन्छ, तर पर स्त्रीसँग सम्बन्ध राखेर बच्चा जन्मियो, पहिला श्रीमतीले उहाँलाई कारवाही गर्नुभयो अथवा त्यो बहुविवाह त सरकारी फौजदारी अपराधभित्र पर्छ होइन, सरकारवादीभित्र, उहाँलाई कारवाही पनि भयो। कारवाही भइसकेपछि उहाँले चाहिँ श्रीमतीको रूपमा स्वीकार गर्नुभयो, त्यो श्रीमतीको रूपमा स्वीकारिन्छ। त दुईटा श्रीमती राख्न सक्ने अवस्थालाई चाहिँ कानुनले कायम गर्यो। अहिलेको यो मसौदाले चाहिँ व्यवस्था गर्यो। त्यसै गरेर त्यो त एउटा अनैतिक सम्बन्ध भएकोलाई भइहाल्यो भनेपछि हामीले 5 खमा के गर्यौँ भने उपदफा 5मा जुनसुकै कुरा लेखेको भए तापनि उपदफा 1 विपरीत विवाह गर्न पुरुष वा महिलामध्ये कुनै एकले अर्कोलाई आफू विवाहित सम्बन्ध कायम रहेको भएको ढाँटेर विवाह गर्यो भने दुवैलाई चाहिँ के हुने हो, कारबाही हुने हो। जसले ढाँटेर विवाह गरेको छ, जसले ढाँट्यो, केटाले ढाँट्यो केटीलाई क्षतिपूर्ति दिनु पर्यो, केटीले ढाँट्यो केटालाई क्षतिपूर्ति दिनु पर्यो।
अब हामीलाई अहिलेको समाज, हामीले खोजेको अधिकार, समानताको अधिकारको हिसाबमा हेर्दा ठिकै हो कि महिलालाई पनि यो भित्र राख्यो भनी देखिरहँदा हाम्रो देवानी संहिताको परिभाषाभित्र त विवाह सम्पत्तिको अधिकार त यति धेरै हामी महिलासँग जोडिएको विषयवस्तु कानुनले मान्दैन नि त। हामीलाई वंशीय अधिकार त दिएको छ, तर अहिले हामी लिगलाइज हुन सकेका छैनौँ। हामी कुनै पनि महिलाले बिहे गरेर आफ्नो घरमा पति त ल्याउँदैन नि, उसलाई उसको पतिबाट चाहिँ अंशबन्डाको कुरा त हुँदैन नि त, पैतृक सम्पत्ति हुन्छ भन्ने कुरा त अहिलेसम्म भलै हामीले पैतृक सम्पत्तिमा समान अधिकार पाइसकेका छौँ, तर पनि त्यो व्यवस्था हामी महिलाको हकमा यो पनि लागू हुनु हुँदैन भन्ने मेरो मान्यता हो। अब तपाईँहरूले यो छलफलको विषय हो होइन, अहिले समाज बिग्रिया छ, महिलाहरू पनि बदमास भइसकेका छन्, विभिन्न विकृति विसङ्गति पुरुष महिलाले गरेका छन्, यही कोही छ भन्ने हो भने त्यसलाई कसरी सेटलमेन्ट गर्ने आफ्नो ठाउँमा छ। तर हाम्रो समाजको परम्परागत मान्यता, अहिलेको समाजको बनावट, सामाजिक अवस्थालाई हेर्ने हो भने महिलासँग त विवाह गरेर गएपछि उसको घर भनेको त पतिकै घर हो, उसँग छुट्टै घर पनि हुँदैन। उसको पैतृक सम्पत्ति अहिले बुवाको अंश पाउने अधिकार उसँग स्थापित भए, तर भइरहँदा त्यो कार्यान्वयनमा त्यति धेरै नआइरहँदा चाहिँ हाम्रो परम्परा, विवाहको परम्परा हामीले तोड्न सकेका छैनौँ। त्यस कारणले गर्दा यो कुरो पनि महिला राखेको विषय चाहिँ अलि भएन भन्ने चाहिँ मेरो हो, यो राख्न पनि हुँदैन। अब यति धेरै कुरा गरेर हामीले मुलुकी ऐनको 11औं संशोधनले धेरै कुराहरू इस्टाब्लिस गरिसकेका थियौँ। गरिसक्दा पनि एउटा चिज चाहिँ इस्टाब्लिस गरेका थिएन, लैङ्गिक असमानता सम्बन्धी ऐनलाई संशोधन गरेर हामीले 9 दफालाई चाहिँ के गरेका थियौँ भने कसैले छुट्टै तरिकाले चाहिँ श्रीमती हुँदाहुँदै विवाह गर्यो भने त्यस्तो विवाहलाई चाहिँ विवाह मानिँदैन भनेर लैङ्गिक हिंसासँग के लैङ्गिक कानुन संशोधनको दफाभित्र यसलाई चाहिँ छिराइरहेको थियो कि छिराइरहँदा अहिले फेरि त्यस्तै तरिकाको कानुनहरूको मसौदा भयो। यस्तो मसौदालाई हामीले जताततैबाट विरोध गर्नु जरुरी छ। महिलाको मात्रै एजेन्डा होइन, यसले सामाजिक विखण्डन गर्छ। सामाजिक विखण्डन मात्रै होइन, हामीसँग सम्पत्ति छ, एउटा परिवार छ, त्यो परिवारमा अर्को श्रीमती आउँदा, बच्चा जन्मिँदा अथवा परिवार सुखी परिवारलाई त कहाँ लान्छ भन्ने कुरा त हेर्नुपर्ने हुन्छ नि त। छन् नि हाम्रा त्यस्ता घटनाहरू नभएका होइनन्। त्यस कारणले गर्दा यो अहिलेको संशोधनले चाहिँ साँच्चै भने बहुविवाह कानुनी मान्यता पाउने भित्र पारेको छ। यसलाई हामीले संशोधन प्रस्तावलाई अगाडि बढ्नै दिँदैनौँ। त्यसको लागि जहाँ जहाँ जो जो हुनुहुन्छ उहाँहरूले चाहिँ विरोध गर्नु जरुरी छ। यदि विरोध गरिएन भने यो मसौदा बिस्तारै जाँदैछ, विधेयक बन्दै पनि छ। नेपाल बार एसोसिएसनमा हामीसँग ठुलो एउटा युनिट छ, महिला समिति भन्ने नै छ, उपाध्यक्ष हुनुहुन्छ त्यहाँ महिलाको। हामीसँग 77वटा जति, 90वटा इकाइमा 77 जति महिला समिति छ। त्यो समितिभित्र हामी पनि डिस्कस गर्छौँ यो विषय। हिजो एउटा छुट्टै तरिकाले गरियो, अब त्यो जहाँ जहाँ हाम्रो महिला समिति छ त्योभित्र डिस्कसन गर्नुपर्ने हुन्छ। र हामीसँग पनि यो महिला मोर्चा, पुरुष मोर्चा जति जति छ हुनुहुन्छ नि, उहाँहरूले बिहा गरेर आउने अपराधीकरण, बिहा गरेर आउने विखण्डन महिलाको लागि मात्रै होइन नि त, समाजको लागि पनि हो। त्यस कारणले गर्दा यो विधेयकलाई, यो मसौदालाई हामीले भित्र छिर्नै दिन हुँदैन। हामीसँग जे छ फौजदारी अपराध संहितामा उल्लेख गरेको व्यवस्था यो नै अहिलेको लागि चाहिँ काफी छ भन्ने कुरा चाहिँ यहाँहरूमाझ राख्दै केही भयो भने म पछि यहाँहरूको कुराहरूको जवाब दिनेछु भन्दै बिदा हुन्छु। हस्।